नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौँ। अफेयरबाट अन्यहरूबाट पनि हामीले पटक पटक उठाएको विषयलाई आज सूक्ष्म तरिकाले, फरक तरिकाले उठाउने प्रयास गरेका छौँ। नेपालमा आयुर्वेदको क्षेत्र बृहत्तर बन्दै गरेको परिप्रेक्ष्यमा चाहिँ आयुर्वेदप्रति जनमानसको पछिल्लो समयमा विश्वास र आयुर्वेद विशेषतः बजारमा आयुर्वेद क्लिनिकहरू प्रशस्तै खुल्दै गर्दा, आयुर्वेद औषधि कम्पनीहरू चाहिँ धेरै हुँदै गर्दा चाहिँ विशेष गरी अलिकति दुविधा पनि आउने र विशेष गरी कस्ता चाहिँ प्रोडक्ट अथवा कस्ता वस्तु प्रयोग भएका छन् भन्ने कुराहरू चाहिँ बेला बेला अन्यलमा आउने कुरा छँदै रहेछ। यो बाहेक आयुर्वेदको क्षेत्र चाहिँ बृहत्तर बनेको परिदृश्यलाई चाहिँ हामीले पटक पटक साट्ने नै प्रयास गरेका छौँ र पछिल्लो समयमा आयुर्वेदलाई अझै प्रसार प्रचारको आवश्यक छ भन्ने खालका विषयमा पनि हामीले पटक पटक उठाएको विषय हो। आज हामीसँग आयुर्वेद विज्ञ हिरालाल भुजेल गोविन्दको नामले उहाँ परिचित हुनुहुन्छ। विशेष गरेर पछिल्लो समयमा अलि बढी चर्चामा पनि हुनुहुन्छ। विभिन्न विषयहरूमा चाहिँ वकालत गर्दै आयुर्वेदको क्षेत्रलाई चाहिँ अझै बृहत्तर बनाउनुपर्छ भन्ने विषयमा पनि आवाज उठाउँदै पैरवी गर्दै आउनुभएका व्यक्ति पनि हुनुहुन्छ। आज हामी उहाँसँग चाहिँ आयुर्वेदको समग्र क्षेत्र, केही व्यथितिहरू पनि होलान् र यसलाई चाहिँ हामीले अझै बृहत्तर चाहिँ कसरी बनाउन सकिन्छ लगायतका विषयमा हामी छलफल गर्दैछौँ। हामी उहाँलाई स्वागत गर्नुभन्दा अगाडि आयुर्वेदको क्षेत्र, सम्भाव्यता र विशेषताको विषयमा एउटा विशेष रिपोर्ट पनि तयार पारेका छौँ। पहिला रिपोर्ट राख्छौँ। रिपोर्टभन्दा पछाडि हामीले उद्घोष गरेका विषय र उद्घोष गरिएका अतिथिको साथमा विशेष आयुर्वेद संवाद गर्नेछौँ। हामीसँगै रहनुहोला।
भौगोलिक र जलवायु विविधताले गर्दा नेपाल जैविक विविधताको धनी मानिन्छ। नेपालको हिमाली क्षेत्रका जडीबुटीहरूमा अन्य देशहरूको भन्दा विशेष औषधीय गुण रहेको विभिन्न अध्ययनहरूले समेत देखाइसकेका छन्। नेपालका पहाडी र हिमाली क्षेत्रमा पाइने जडीबुटी स्वच्छ माटो र हावामा हुर्केका हुनाले जैविक प्रकृतिका पनि हुन्छन्। जंगलभित्र पाइने जडीबुटी त त्यसै पनि अर्गानिक नै ठहरिने गरेका छन्। अहिले विश्व जैविक उत्पादनको उपयोगमा लालायित भएकाले धेरैको ध्यान यहाँका जडीबुटीतिर आकर्षित भएको पाइन्छ। जसरी नेपाली गाँजामा विदेशीले आँखा लगाएर बसेका छन्, इन्डोनेसियाले शीतलचिनीको बोक्रा, पात, फल, बिउ आदिबाट 2 दर्जन जति विभिन्न प्रकारका उत्पादन बनाएर ब्रान्डिङ गरेको पाइएको छ भने नेपालमा यस्तो बायो प्रोस्पेक्टिङको सम्भावना त छ नै। नेपालका जडीबुटीलाई हिमाली जडीबुटीको ब्रान्डले गर्दा तुलनात्मक रूपमा बढी लाभ पाउन सक्ने प्रचुर अवसर पनि बढी छ। नेपाली उत्पादनले विश्व बजारमा खरो रूपमा प्रतिस्पर्धामा उत्रन नसक्नुमा नेपालको तर्फबाट उत्पादित वस्तु तथा सामानहरूको गुणस्तरमा सुनिश्चितता कायम हुन नसक्नु पनि प्रमुख कारण हो। यसका लागि उत्पादित सामानहरू गुणस्तरीय प्रयोगशालाबाट परीक्षण गरिएको हुनुपर्छ। तसर्थ विदेशी निकासी प्रबन्धनका लागि सरकारी एवं गैर सरकारी प्रयोगशालाको क्षमता अभिवृद्धि गरी अन्तर्राष्ट्रिय गुणस्तर बमोजिम सेवा प्रवाह गर्न आवश्यक छ। जडीबुटीको गुणस्तर प्रमाणीकरण तथा विद्यमान कानुनी व्यवस्था बमोजिम वैज्ञानिक निकायको रूपमा अधिकार प्राप्त सरकारी निकायहरूले समेत प्रयोगशालाको सुदृढीकरणतर्फ यथेष्ट ध्यान दिएर हालको अवस्थालाई अझ गुणस्तरीय तथा विश्वसनीय बनाएर आफ्ना परीक्षण तथा सिफारिसका कार्यहरू अन्तर्राष्ट्रिय प्रावधान बमोजिम सम्पादन गरिएमा निर्यात कार्यमा सहजीकरण बन्न सक्छ। जडीबुटीको संरक्षण र दिगो उपयोगले वातावरणमा सन्तुलन कायम गरी आर्थिक समृद्धिको यात्रामा थप टेवा पुग्ने प्रचुर सम्भावना छ। जडीबुटी तथा सुगन्धित तेलहरूको उपयोग राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बढ्दै गएको परिप्रेक्ष्यमा नेपालका जडीबुटीहरूको औषधीय गुणको अध्ययन अनुसन्धानमा व्यापकता दिई सोको उपयोगलाई अझ विस्तार गरी जनतामा प्रत्यक्ष लाभ पुग्ने गरी कार्यक्रम सञ्चालन गर्न आवश्यक छ। नेपालको पश्चिमी क्षेत्र विशेष गरी कर्णाली भूभागमा भएका जडीबुटीको बजार सुनिश्चित गरी जनतालाई जडीबुटी खेतीमा आह्वान गरिएमा त्यस क्षेत्रको हालको गरिबी हटाउनमा उल्लेखनीय योगदान पुग्न सक्छ। जडीबुटीको संरक्षण, दिगो उपयोग तथा सो क्षेत्रमा गरिने लगानी तथा पूर्वाधारको विकासले नेपालको आय आर्जन वृद्धि भई देशको आर्थिक सामाजिक रूपान्तरण सहित समृद्धिको यात्रातर्फ अग्रसरका लागि मद्दत पुग्ने कुरामा दुई मत रहेन। पछिल्लो समयमा नेपालका जडीबुटीहरूको सार तत्व तथा सुगन्धित तेल अमेरिका, युरोप, अस्ट्रेलिया र एसियाका विभिन्न मुलुकहरूमा निर्यातको बढ्दो क्रममा रहेको छ, जसले गर्दा वैदेशिक मुद्राको आर्जन हुने र व्यापार घाटा केही मात्रामा कम गर्न मद्दत पुगेको देखिन्छ। तथापि नेपालबाट जडीबुटीको कच्चा पदार्थ सस्तो मूल्यमा विदेश निर्यात हुने, तर नेपालले तिनै जडीबुटीका बनेका सामग्री पुनः महँगो मूल्यमा किन्ने अवस्था समेत विद्यमान रहेको छ। नेपालले नै जडीबुटी तथा सुगन्धित तेलको मिश्रणबाट बनाइएका सामग्रीहरूको उत्पादन गरी विश्व बजारमा पहुँच पुर्याउन सकेमा नेपालमा साना तथा मझौला किसिमका उद्योग कल कारखाना खुल्न गई रोजगारीको अवसर समेत वृद्धि हुने हुँदा गरिबी न्यूनीकरणमा टेवा पुग्ने देखिन्छ।
हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामीले अगाडि भनिसकेका छौँ, हामीसँग हिरालाल भुजेल गोविन्द हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। उहाँ चाहिँ हुन त जनकलाकारको पनि परिचय बनाउनुभएका व्यक्तित्व हुनुहुन्छ। हामीसँग धेरै विषय छन्, यद्यपि हामी कति भ्याउँछौँ। विशेष गरी आज चाहिँ आयुर्वेदको क्षेत्रलाई हामीले खोतल खातल गर्ने प्रयासमा पनि हामी केन्द्रित हुँदैछौँ। यहाँलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
नमस्कार, ठिक छु।
अहिले पछिल्लो समयमा के केमा व्यस्त हुनुहुन्छ?
अहिले यो कृषि, आयुर्वेद, पशुपालन नै हो हजुर।
यहाँ चाहिँ पछिल्लो समय अलिक विवादित जस्तो पनि देख्नुहुन्छ नि सामाजिक सञ्जालमा विभिन्न कारणले,
त्यो नबुझेर हो।
खासमा कारण के रहेछ?
तपाईँले अहिले जुन भनिरहनु भएको शब्द छ नि, मलाई सबभन्दा खतरा केले पारिदियो भने नि, टाई सुट लाएर इङ्ग्लिस बोलेर मलाई पलायन बनाइदियो के, मेरो देश पलायन बनायो के। टाई सुट लाएर इङ्ग्लिस बोलेर मलाई पलायन बनाइदियो के, मैले बुझ्दै नबुझ्ने भाषा बोलिदियो के उसले। यो आज होइन, बेलायती इतिहास, बेलायतको सरकारले नेपालमा टाई सुट लाएर इङ्ग्लिस बोलेर हाम्रो चाहिँ आयुर्वेद, कृषि, अन्य उद्योगहरू चाहिँ धराशायी बनाइदियो के।
धराशायी बनाए, मासे कति पलायन भइसके, युवाहरू धेरै पलायन बनाए।
मासे होइन, 34वटा उद्योग त नेपाली काङ्ग्रेसले बेचेर खायो होइन। अब हो चाहिँ के भने नि, तपाईँले अहिले भन्नुभयो नि आयु र वेद है, यसको गहिराइमा खोइ मान्छे पुगेको, खोइ आयु र वेद। आयु भनेको तपाईँ बाँच्ने होला नि, अनि वेद भनेको त्यो वेदलाई पोको पारेर मात्रै राख्यौँ। वेद भनेको विज्ञान, वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार, वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार, वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार। अब अर्को बुझ्नुहोस् है त, अब यहाँ कस्ता कस्ता मान्छे आयो भने हामी जस्ता दिग्गज दिग्गज पुरानो पुरानो 40 वर्ष चाहिँ तपाईँको निःशुल्क आयुर्वेदमा काम गरेका मान्छे अब हामी पलायन छौँ। किनकि कस्तो विज्ञ आयो भने इङ्ग्लिस बोलिदियो उसले, अनि गाउँमा भएको किसानलाई है ऊ त बिचरा टालेको लुगा लगाएर आफ्नो खेती गरिरहेको हुन्छ। तपाईँलाई रियालिटी भएको घटना भनिदिउँ, एकजना कृषिको विज्ञ, बाली विज्ञ जानुभयो गएर, अनि गाउँमा गएर एकजना बुढो मान्छेलाई भन्नुभयो, यहाँ आउनुहोस् तपाईँ, आयो त डरायो नि त, यो तपाईँले गहुँ यसरी छर्ने हो, यसो गर्ने हो भनेर गाली गर्यो। हजुर के गर्ने भन्यो, कसरी गर्ने भन्यो। अनि सबै कुरा बुझिसकेपछि उसले त त्यो त जौ गोड्दै थियो नि त। गहुँ र जौको बिरुवा नचिन्ने यस्ता फटाहरू चाहिँ विज्ञ बनेर हाम्रा आम नेपाली दाजुभाइ किसानलाई चाहिँ जे पाए त्यही भन्न पाइन्छ, गर्न पाइन्छ? कृषि भनेको के? कृषिलाई कृषि क्रान्ति होइन, कृषि क्रान्ति त हजुरको बाबुले गर्नुभयो नि, मेरो बाबुले गर्यो नि। कृषिलाई औद्योगिकरण गर्नु पर्यो नि, औद्योगिकरण भनेर गर्नु पर्यो नि कृषिलाई। सिंहदरबारभित्र बसेको छ, देश लुटेको छ होइन। तपाईँ नडराउनुहोस् है, तपाईँ डराउनु भने म अन्तर्वार्ता दिन हाल्नुहोस् फेरि। सिंहदरबारभित्र बसेको छ, देश लुटेको छ, कृषिको क जानेको छैन, तपाईँको साबेल समाज छैन, मजदुरको नेता बन्छ होइन, कृषिको क पनि जानेको छैन, किसानको नेता बन्छ। अनि तपाईँ फेरि सुशासनको कुरा, म सबैलाई राम्रो होस् भन्छु, भलो होस् भन्छु होइन, उच्च सम्मान गर्छु, तर मैले सम्मान गर्न लायक हुनु पर्यो नि हजुर।
गोविन्दजी, यहाँको अहिलेको कुराकानीलाई यथार्थमा यहाँले अहिले जे छ, जे देख्नु भएको छ त्यो प्रष्ट भन्नुभएको छ, यहाँ प्रष्ट वक्ता पनि हुनुहुन्छ। अब अलिकति हामी विषयवस्तुतिर लाग्न चाहन्छौँ। नेपालमा आयुर्वेदको क्षेत्र चाहिँ आज कसरी गुज्रेको छ र कुन अवस्थामा छ ठ्याक्कै भनिदिनुहोस् न।
आयु र वेद चाहिँ यसको नेपाल सरकारको यसलाई नमन गर्ने कुनै निकाय छैन। जसले जे गरे नि हुन्छ, जसले जे गरे नि हुन्छ, के त्यो विज्ञ नै छैन क्या, उसले जानेकै छैन के गर्ने।
निकाय चाहिँ छन् तर
उसले त कमेराको माटो ल्याएर खुट्टा खप्पै काट्न जानेको छ होइन। तपाईँलाई आइसियुको भित्र राखेर होइन, तपाईँको कोमामा राखेर बच्चा र वृद्ध लुटिरहेको छ यो अस्पतालले। हेर्नुहोस्, ब्याङ्कले व्यापारीहरू लुटिराखेको छ, बिरामीहरू अस्पतालले लुटिराखेको छ। म तिनवटा कुरा भनिदिउँ तपाईँलाई, भन्न कतिको मिल्छ हजुरसँग अनुमति मागेर भनौँ है।
भन्नुहोस् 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 भन्नुहोस्।
कालो कोट, सेतो कोट, पेटीकोटले खाएको पैसा जीवनमा फिर्ता आउँदैन। कालो कोट, सेतो कोट, पेटीकोटले खाएको पैसा जीवनमा फिर्ता आउँदैन। न्यायाधीश न्यायाधीश जस्तो छैन, पुलिस पुलिस जस्तो छैन, कर्मचारी कर्मचारी जस्तो छैन होइन। अब जनतालाई मतलब छैन, त्यो सरकार आओस् कि जाओस् कि जनतालाई त्यो किसानलाई मतलब त छैन। खोइ किसानको यत्रो अरबौँ खरबौँ रुपियाँ पैसा, अनुदानको पैसा कहाँ हालेको? किन तपाईँ बोल्नुहुन्न? किन तपाईँ बोल्नुहुन्न? खोइ कहाँ हालेको? कतिजना किसानलाई रोजगार लगायो? कार्यकर्तालाई पोस्न ल्याएको यो किसानको नाम बेचेर कार्यकर्ता पोस्ने, झोले कार्यकर्ता पोस्ने, गाउँको किसानले कसैले अनुदान पाएको छ? पाएको छ? यी गद्दार हुन्, देश लुटेर हुन्, चोर हुन्, तस्कर हुन्। तस्कर कसरी थाहा छ? प्रमाण दिउँ म, प्रमाण दिउँ।
देशको गृहमन्त्री बन्छ, भुटानी शरणार्थी बनेर मान्छे बेच्छ, त्यो के हो? त्यो के हो? 10 वर्ष जनयुद्ध गरेर आएको मान्छे बाउ मन्त्री बन्छ, छोरो सुन तस्कर गर्छ, यो के हो? तपाईँको मिडिया किन बोल्दैन? बोल्नुपर्ने कि नपर्ने?
मिडियाले बोलिरहेको छ, यस्ता विषयमा बोलिरहेको छ।
बोल्नु पर्यो हजुर।
गोविन्दजी, हामी अलिकति यो मैले अलिकति आयुर्वेदको कुरा नै गर्दैछु, आयुर्वेदमा जाउँ।
सुन्नु, त्यो आउँदैछु म आयुर्वेदको। अब आयुर्वेद अलिक पहिला जाउँ है। यो तपाईँको वीर अस्पताल, वीर अस्पताल ठुलो भएर वीर अस्पताल ठुलो भएर वीर अस्पताल बन्यो होइन नि, वीर शमशेरले बनायो भएर वीर अस्पताल बन्यो। पहिला अहिलेको राष्ट्रिय नाचघर जहाँ थियो नि त्यहाँ थियो अस्पताल हजुर। अनि त्यहाँबाट त्यहाँ ठाउँ सानो भएर यता ठुलो बनाएको, त्यसको नाम हो वीर शमशेरले बनाएको हुँदा त्यसको नाम वीर अस्पताल भनिएको हो। अब के भयो भने हजुरको 28 सालमा त्यो त बन्यो, तर मान्छे त कोही पनि आएन, मान्छे आएनन्। मान्छे नआएपछि त्यहाँको डाक्टर अहिले पनि जिउँदै हुनुहुन्छ, अहिले पनि त्यो अस्पतालको डाक्टर जिउँदै हुनुहुन्छ। ठाउँ ठाउँ जिल्ला जिल्लामा स्वास्थ्य चौकीहरू खुले, त्यहाँ पनि मान्छे गएन, अस्पतालमा पनि मान्छे आएन। अनि त्यति बेलाको समयमा म त यो ओटु छ नि, ओटु अहिले जहाँ ओटु भनिन्छ, त्यहाँ चाहिँ आयुर्वेदका एकजना अहिले पनि त्यो पसल छँदैछ, उहाँको चाहिँ निधन भयो। मै मान्छे हो, उहाँलाई वीर अस्पतालमा नियुक्ति गरिदिने होइन, तपाईँ पनि उपचार गर्नुहोस्, उपचार गर्न अस्पतालमा पठाइदिनुहोस् न हजुर भनेर धामी झाँक्री र आयुर्वेद गर्ने वैद्यहरूलाई नियुक्ति गरेको थियो हजुर। त्यो नियुक्ति गरेर अहिले पनि त्यहाँ तपाईँको उ बेलादेखि मान्छे नआएर त्यो फ्रीमा खाना दिने क्या, खाना पनि फ्रीमा होइन, बेडको पैसा पनि नलाग्ने गरेको अहिलेसम्म त्यो छँदैछ वीर अस्पतालमा, त्यो गएको छैन। तपाईँ अभिलेखालयमा पनि हेर्न सक्नुहुन्छ धामी झाँक्री नियुक्ति गरेको र वैद्यहरू नियुक्ति गरेको। अब सम्भावना कति छ भनेको त्यहाँ हो है त। सम्भावना प्रचुर मात्रामा, किनकि यो नेपालका नेताहरू गैर जिम्मेवार भइसकेपछि नेपालमा आयुर्वेदको प्रशोधन भएन, अनि गरेका मान्छेहरूले नि के गरे पनि जनता ठगे होइन। यो तपाईँको हेर्नुहोस् आयुर्वेद परिषद भन्ने छ अहिले वैकल्पिक आयुर्वेद भनेर ल्याएको छ, ती एकजना पनि सही मान्छे होइन, किनकि उसलाई मन त थाहा छैन, अमलाको औषधि बनाउँछु, अमलाको बोट कहाँ छ भने थाहा छैन, किताब हेरेर गरेर हुन्छ हजुर। म त मान्दिनँ हजुर, कसले मान्छ भने म उहाँलाई अब केही पनि भन्दिनँ।
अलिकति कडा आक्रोश अनि यस्ता कुराहरू पोखेको हुनाले पनि यहाँ अलिकति बढी विवादित पनि देख्नुहुन्छ। यद्यपि यहाँले अहिले भनेका कुरा मैले पनि सुनिराखेको छु, यथार्थ कुरा नै गर्नुभएको छ। अलिकति हामीले यहाँ जनकलाकार पनि हुनुहुन्छ, अलिकति केही कुरा ल्याउनु भएको छ यहाँले चाहिँ, केही शब्द ल्याउनु भएको छ?
सुन्नुहोस् है, सत्कर्म गरी सुशासन दिनु, सत्कर्म गरी सुशासन दिनु, असल कर्म गरी इतिहास लेख्नु, सत्कर्म गरी सुशासन दिनु, असल कर्म गरी इतिहास लेख्नु। राजनीति गर्ने नेताको काम देश लुट्ने हो, जनता लुट्ने हो। तपाईँले रोड खनेर मलाई विकास गरेको देखाएर आफू लुट्ने हो हजुर। मलाई टन्न ऋण लगाइदिएर तपाईँको के गल्ती छ? 81,000 ऋण खाने तपाईँको बाउले ऋण ल्यायो हो, मेरो बाउले ऋण ल्यायो हो, मलाई किन ऋण लगाइदिए, किन ऋण लगाइदिए? हेर्नुहोस् यहाँ यो देशमा कुनै न कुनै दिन, अब कुनै न कुनै दिन यहाँ यी नेताहरू एकजना पनि यहाँ बस्न सक्ने छैन, तपाईँ याद गर्नु होला।
जनआक्रोश थपिँदैछ।
हो, त्यो जनताको आक्रोश बढिरहेछ नि त हजुरको। युवाले रोजगार पाएको छैन, अस्पतालमा गयो बारी नै धितो राखेर जानुपर्छ होइन, लाइसेन्स लिनलाई 5 वर्ष लाग्छ, 1 करोड जनता विदेशमा छ होइन, इन्डियाको मारे आएर चाहिँ तपाईँको यहाँ 28 वटा ब्याङ्क खोलेर देश लुटेको लुटेको छ, तपाईँको जग्गा धितो राखे राखेकै छ होइन, व्यापारीलाई ब्याङ्कले पैसा दिँदैन, काठमाडौँको जग्गा खोज्छ होइन, अनि अब तपाईँको चाहिँ न रोजगार छ न केही छ, अनि यहाँ त्यत्तिकै बाँच्न दिन्छन् हजुर। तपाईँको हो चाहिँ के भने नेताको पैसा ठिक छ भ्रष्टाचार गर, तर विदेशमा लगेर किन राखे, स्विस ब्याङ्कमा लगेर किन राखे, त्यो उत्पादनमा किन नलगाएको? भ्रष्टाचार गर, जे गर्छ गर, भ्रष्टाचार गर, तर उत्पादनमा लगाइदेऊ न त्यो पैसा। तपाईँ यो स्विस ब्याङ्कको पैसा प्रचण्डदेखि केपी शर्मा ओलीदेखि माधव नेपालदेखि शेरबहादुर देउपादेखि खोज्नुहोस् त, तपाईँको 11 अरब रुपियाँ, 11 खरब हो क्या अरे है, 11 खरब चाहन्छन् चाहिँ तपाईँको राजस्व उठ्ने, अनि 11 खरबै तलब भत्तामा जाने, 4 खरब ब्याज तिर्ने, अनि यस्तो देश कहिले उँभो लाग्छ हजुर? कहिले उँभो लाग्छ? खोइ तपाईँको उत्पादन। मैले के भने कृषिलाई औद्योगिकरण गर्नलाई युवालाई 25 लाख, 30 लाख, 50 लाख कति माग्छ कृषि गर्नेलाई औद्योगिकरण, उसलाई तालिम देऊ, शिक्षा देऊ, होइन? औद्योगिकरण गर्नलाई तिमी पैसा ब्याजमा देऊ न 3%मा, अनि उसको बिमा गरिदेऊ, सुरक्षित गरिदेऊ, उसले उत्पादन गरेको जस्तो मलेसिया, दुबई, साउदी, कतरमा त्यहाँ पठाइदेऊ। सरकार त यो हो नि, सरकार त्यो आए पनि गए पनि मतलब छैन हजुर। यो देशमा सरकार छैन। तपाईँलाई भन्न कतिको मिल्छ, तपाईँसँग अनुमति मागेर भनौँ, म पनि सानोतिनो पार्टी चलाउने मान्छे हो। गाउँ गाउँमा किसानलाई रोजगार दिएर हेर्नुहोस्, यहाँ तपाईँ प्रमाण पनि हेर्नुहोस् है, त्यतिकै नभन्नुहोस्, यहाँ हेर्नुहोस्, यो प्रमाण हेर्नुहोस्, 21,000 भन्दा बेसी मान्छेलाई रोजगार लगाएको मान्छे हेर्नुहोस् यहाँ है। यो उनीहरूकै अब यो उनीहरूको प्रमाण हो नेपाल सरकारको। हेर्नुहोस् यहाँ, तपाईँ पढ्न नि पऱ्यो नि हजुर त्यतिकै। अब यहाँ हेर्नुहोस्, यो बङ्गलादेशको यो फर्स्ट पेजमा बङ्गलादेश अहिलेको प्रधानमन्त्री छ नि युनेस्को भन्ने, ऊ र म सँगै त्यहाँको सहकारी र ग्रामीण विकास ब्याङ्कको अवदान ल्याउने मान्छे हो हजुर। यो बङ्गलादेशको पत्रिका हो, यो बङ्गाली भाषामा लेखेको। बङ्गलादेशमा त्यहाँ चटगाउँ भन्ने ठाउँ छ, त्यो यो सहकारीको अवधारणा कसरी आयो, आयुर्वेद भनेको के हो, कृषि भनेको के हो, तपाईँको भारतबाट कुहिएको। तपाईँलाई एउटा गजबको कुरो सोधौँ न म, हुन त म जस्तो मान्छे तपाईँले अब म त एउटा कुकुर जस्तो जीवन बिताएको मान्छे हो, म एउटा कुकुरै हो, कुकुर पनि पागल कुकुर क्या, आफ्नो सम्पत्ति बेचेर अनि अर्कालाई रोजगार लाउने, म त्यस्तो पागल, एक पागल मान्छे हो, विज्ञ मान्छे हुन्छ यही।
यहाँ सन्तुष्ट त हुनुहुन्छ नि आफ्नो काममा चाहिँ
सन्तुष्ट, धेरै सन्तुष्ट नि हजुर, धेरै सन्तुष्ट नि। मलाई के छ, म मरेर सम्पत्ति लाने होइन है। हुँदैन हुँदैन कात्रो भित्र गोजी, सुशासन दिनु भ्रष्टाचार नगर्नु, हुँदैन कात्रो भित्र गोजी, असल कर्म गर मृत्यु भएपछि हुँदैन तिम्रो खोजी। तपाईँ मर्नुहुन्छ पक्का छ, म मर्छु पक्का छ, म छोरालाई सम्पत्ति किन जोड्ने, छोरीलाई सम्पत्ति किन जोड्ने? छोराछोरीलाई शिक्षा दिने हो, सम्पत्ति जोड्ने होइन नि।
सही वातावरण दिने हो।
सही वातावरण दिने सम्पत्ति। अहिले छोराछोरीलाई सम्पत्ति जोड्ने र शिक्षा महँगो, स्वास्थ्य महँगो भएर नै भ्रष्टाचार मौलाएको हो होइन।
हो।
अब त्यो कर्मचारीले भ्रष्टाचार नगरी हुँदै हुँदैन। अब एउटा प्रहरीको तलब 30,000 छ, उसको खर्च आउँछ 60,000 होइन। सुहानी ओठा लाएर हिँड्छे ठिनिक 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 सत्तुङ र पत्तुङ लाएर होइन। अब काम केही छैन, रोजगार छैन, अनि उसले भ्रष्टाचार गर्दैन। अब तपाईँले भनेकै प्रश्नमा नआएको जस्तो लाग्यो मलाई। जडीबुटी भनेको जस्तो अमला है, तपाईँको हर्रो बर्रो अमला, यसलाई चाहिँ त्रिफला भनिन्छ है। हिजो मलाई एउटा कुराको अर्को पनि भनौँ म तपाईँलाई, यहाँ 28 सालभन्दा अगाडि त यी अस्पताल त थिएनन्, सबै आयुर्वेदले गर्ने हो। अर्को एउटा छ धामी आयुर्वेद भनेको धामी झाँक्रीलाई थाहा हुन्छ, यो जुन जडीबुटी भनेको धामी झाँक्रीलाई मात्रै थाहा हुन्छ। यी त अरू सबै नक्कली हुन्, सब चैते हुन्, मान्छे ठग्ने हुन्, जस्तो सिरिकेश तेल जस्तो, बुझ्नुभयो। उसले जुन कर्म गरेको छ त्यो असल कर्म गरेको छ, मान्छेलाई रोजगार दिएको छ, त्यसलाई हामी सलाम गर्नुपर्छ। तर त्यो जुन सिरिकेशको मालिक जुन छ नि, त्यो मान्छे महान मान्छे हो, उसले जे गर्यो नि गरो, तर उसलाई फसाएको राजनीतिक दलले हो। उसलाई राजनीतिक दलले के गर्यो थाहा छ? राजनीतिक दलले अस्ति त चन्दा दिएको उठाएको छ उसले, चन्दा उठाएपछि त उसले जे पनि गर्ने भयो नि त। अरबौँ अरब रुपियाँ चन्दा दिएको छ त मान्छेले, किन खोजी गर्नु? जे गर्थ्यो त्यही गरिरहन्थ्यो, ऊ कमाइरहन्थ्यो, चन्दा चाहिँ किन मागे? यी अहिले चाहिँ त्यो विद्युतको पैसा नउठाएको किन थाहा छ? त्यो आदेश गरेको किन थाहा छ? हिजो चुनावमा अरबौँ अरब रुपियाँ चन्दा लिएको छ यिनीहरूले, एमाले लिएको छ, काङ्ग्रेसले लिएको छ, माओवादीले लिएको छ होइन, त्यस्तै अरू अरूले लिएको होला होइन। यिनीहरूले यो निर्वाचन प्रणाली महँगो छ नेपालमा। एउटा गाउँपालिकाको अध्यक्ष उठ्नलाई 5 करोड खर्च गरेर चुनाव जित्छ, अनि त्यसले त्यो 5 करोड उठाउन त भ्रष्टाचारै गर्ने होला नि। अर्को कुरा सुन्नुहोस्, नेपालमा तपाईँको आयुर्वेद भन्नुहोस्, कृषि भन्नुहोस् होइन, जे जे भने पनि लुटेर लुट्छन्, यिनीहरू तस्कर हुन्। संसदभित्र एउटा पनि संसद छैन, त्यहाँ तस्कर छन्, त्यहाँ भूमाफिया छन्, मिटर ब्याजीको त्यहीँ छन्, सहकारी माफिया छन्, बुझ्नुभयो। संसदभित्र भन्दैछु नि, फेरि नडराइहाल्नुहोस्, जेल गए म जान्छु, तपाईँ चित्तै नदुखाउनुहोस् है। संसदभित्र भूमाफिया, सुन तस्कर, मेडिकल माफिया, बुझ्नुभयो? अनि सहकारी माफिया, मिटर ब्याजमा लाउने सबै त्यहीँ छन् है। अनि अर्को कुरा सुन्नुहोस्, अब जल माफिया अनि थल माफिया अनि केटी बेच्ने पनि त्यहीँ छन्, बलात्कारी पनि त्यहीँ छन्। अनि यो तपाईँको बालुवाटारमा भएको त्यो भ्रष्टाचारको के अरे के अफिस रे त्यो
ललिता निवास,
त्यो ललिता निवास बेचेर खाइसक्यो हजुर, छोड्नु न त्यो भ्रष्टाचारतिर नजानुहोस् क्या तपाईँ। यो अख्तियार अनुसन्धान आएको छ नि, त्यो किन राखेको थाहा छ? त्यो त बच्नलाई राखेको हो, त्यहाँ गएपछि बच्नलाई राखेको हो त्यहाँ, त्यो चाहिँ नेता बचाउने हो त्यो।
गोविन्दजी, हामी कुराकानीको अन्तिम अन्तिम खण्डमा आइसकेका छौँ, अलिकति प्रसङ्ग बाहिर गइरहेको छ।
अब ठिक छ,
यद्यपि आक्रोश, जनआक्रोश र अहिले भएको यथास्थितिका कुराहरू यहाँले साट्नु भएको छ, अन्तिम खण्डमा छौँ।
ठिक छ। अब तपाईँले भनेको आयुर्वेदमा जाउँ है।
अब आयुर्वेदको क्षेत्रलाई अब हामीले साँच्चीकै समृद्धसँग कसरी जोड्न सकिन्छ?
ल, आयुर्वेद र कृषिमा गएर अब युवालाई कृषिमा जोड्नु पर्यो कि हजुरको। आयुर्वेद सुन्नुहोस् है त, आयुर्वेद, कृषि, पशुपालन र सङ्गीत चाहिँ एक अर्काको परिपूरक हो कि हजुर है। आयुर्वेद, कृषि, सङ्गीत, जडीबुटी चाहिँ एक अर्काको परिपूरक हो। जस्तो गोठालो जाँदा गीत गाउनु होइन, तपाईँको धान रोप्दा असारे गीत गाउनु होइन, त्यस्तै चाहिँ तपाईँको हरेक चाडबाड चाहिँ तपाईँको ती सेउलाहरू लिएर नाच्नु, कुलमा त्यो सेउलाहरू लिएर उफ्रिनु, चम्बर लिएर उफ्रिनु नै तपाईँको इतिहासको हाम्रा सांस्कृतिक पाटहरू थिए। ती कसैले पनि बुझेनन्। अब तपाईँ हामी कृषिलाई औद्योगिकरण चाहिँ कसरी गर्ने त भन्दा, सरी, कृषिमा तपाईँको नेपाल सरकारले पर्याप्त मात्रामा अनुदान दिनुपर्छ सत्कर्म गर्ने किसानलाई। अब यहाँ कापीमा चाहिँ अब फेरि नभने पनि भन्नै पर्ने अब के, कापी दर्ता गरेको छ, कृषिको लोन जति किसानले एकजना पनि पाएको छैन, सबै ठगले पाएको, अनुदान पनि ठगले पाएको हो होइन। यो म त तपाईँको यस्तो ब्लड तात्छ कि, यस्तो ब्लड तात्छ, मान्छे दिएको भने पनि भन्न मिल्दैन, यो मिडिया हो है, के गर्नु जस्तो लाग्दो हो होइन।
त्यसैले बढी आक्रोशित हुनुहुन्छ। यहाँको स्वभावै त्यस्तै हो, स्वभाव त्यस्तै हो।
म आक्रोशित नरम भएर के हुन्छ त, मैले बोले नि केही मतलब छैन। म एउटा भुइँ मान्छे हो, कुकुर जस्तो जीवन बिताएको मान्छे हो होइन। भन्न त तपाईँ हेर्नुहोस् यहाँ, यी डाक्टरको पत्रहरू हेर्नुहोस् यहाँ, ए ल यो हेर्नुहोस्, देख्नुभयो है, ल हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ, के चाहियो तपाईँलाई प्रमाण? हामी जस्तो मान्छे त्यहाँ गयौँ भने हामीले त के खोज्छौँ थाहा छ? नीति नियम अथवा गरिब जनतालाई माथि ल्याउने होइन। मलाई त अब सम्पत्ति चाहियो होइन नि, मलाई त देशमा युवा रोजगार हुनु पर्यो। मुसलमानको भाँडा मान्दा गइरहेछ बिचरा। फेरि हामी युवा पनि कस्तो भयौँ भने नि, कृषिलाई औद्योगिकरण गर्ने भन्दा ब्याङ्कमा पैसा लिन गयो दिँदैन, अनि उसको गन्तव्य त विदेशै भयो नि हजुर। हेर्नुहोस् चेलीबेटी मरेका विदेशमा मारेको हेर्नुहोस् त होइन। यति भाषामै आउँछ। आयुर्वेदमा नेपाल सरकारले चाहिँ तपाईँको नेपाल सरकार आफूलाई थाहा छैन कि आयुर्वेद भन्ने के हो भनेर। गोलमै राजा गोलमै रानी गोलमै राजा, गोलमै राजा गोलमै रानी गोलमै राजा, पूर्वको देउता पूर्वै जाऊ, पश्चिमको देउता उत्तरको देउता उत्तरै जाऊ, दक्षिणको देउता दक्षिणको देउता दक्षिणै जाऊ, यसै लाल बाललाई दुःख नि नदेऊ पिर नि नदेऊ दुःख नि नदेऊ, तिते पाती धुप दिउँला मोहरै राखी ढोक दिउँला, ढ्याङ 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 गरेर सङ्गीतको गुरु सङ्गीतकार भनेर भन्छ। अब सङ्गीत कोठा गीत लिएर तिग्रा देखाएर फिल्ममा हालिदिन्छ। सङ्गीतको गुरु भनेको धामी झाँक्री हो। तपाईँको यहाँ यी नजिकै यो ललितपुरमा एउटा मेला लाग्छ, त्यो के पो भन्छ हौ यहाँ, यो एउटा मेला लाग्छ, काभ्रे ठाउँ ठाउँबाट त्यहाँ धामी झाँक्री आउँछन् होइन। एम्बुरी बुझ्नुहुन्छ है, एम्बुरी तामाङले के भन्छ, तिमी कहाँ छौ भन्दा एम्बुरी भन्छ। बुँ भनेको खेत, म खेतमा हिँडेको। नेवारले गनाउने भन्दा बुँ हुने भन्छ। तामाङ र नेवारको भाषा एउटै हो। यो तामाङ र नेवारको, त्यसो भएर तामसालिङ राज्य भने हो।
त्यसो हुँदा तामसालिङ राज्य भने है। अब तपाईँ फेरि कृषिमा आउनुहोस् है त।
हामी अन्तिम खण्डमा छौँ, सटिकमा बताइदिनुहोस् न, सटिकमा समय थोरै मात्रै छ।
र के चाहिँ बताउनु पर्ने भन्नुहोस् त मैले?
अन्तिममा केही सन्देश दिन चाहनुहुन्छ?
सन्देश भनेको कृषिलाई औद्योगिकरण गर्ने, युवालाई रोजगार दिने। यी नेपालका ब्याङ्कहरूले कम्तीमा 50 लाख रुपियाँ युवाले माग गरेको 3 दिनभित्र
दिनुपर्छ।
दिनुपर्छ, अनि उसको बिमा गरिदिनुपर्छ होइन।
अनि
अनि उसले उत्पादन गरेको जुन वस्तुहरू राज्यले किनेर विदेश सप्लाई गर्दै हुन्। यति मेरो यो चाहिँ सरकार त अब म त देशमा सरकार छ भन्दिनँ है।
तर यो सुझाव चाहिँ दिनुहुन्छ यहाँ।
यो सुझाव चाहिँ यो सरकारलाई अथवा ती निकायमा बसेकालाई अब यदि नेपालमा युवा, उनीहरूको नेपालमा युवा राख्ने योजनै होइन, नेपालमा युवा राख्ने योजनै होइन होइन। अब तपाईँको र कुरा मेरो तर्क मिल्दैन र पनि होइन है।
यति कुरा मिल्यो, कृषिसँग जोडिएका कुरा मिल्यो।
ईश्वर, ईश्वर तिमी एक कलाकार, ईश्वर तिमी एक कलाकार, म एक कलाकार, ईश्वर तिमी एक कलाकार, म एक कलाकार। मैले बनाएका मूर्तिहरू, मैले बनाएका मूर्तिहरू दुनियाँले पुज्छन्, तिमीले बनाएका मूर्तिहरू मानव तस्कर गर्छन्, तिमीले बनाएका मूर्तिहरू मानव तस्कर गर्छन्। ईश्वर तिमी एक कलाकार, म एक कलाकार।
हुन्छ, हामीलाई समय दिनुभयो, हामी यहाँप्रति कृतज्ञ नै छौँ।
हस्
यहाँ अलिक आक्रोशित पनि हुनुभयो, विषयवस्तुभन्दा अलिक फरक पनि जानुभएको छ। यद्यपि हामी यहाँका कुरालाई मनन गरेका छौँ, प्रसारण पक्कै पनि गर्नेछौँ भन्दै यहाँप्रति फेरि पनि कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छु। नमस्कार।
हस्, धन्यवाद। मलाई अब यहाँ बोलाइदिनु भयो लामो समयमा, पहिला पनि दिएकै हुँ। सबभन्दा पहिला हजुरप्रति म पनि आभार व्यक्त गर्दै, आम किसानप्रति, आम युवाप्रति, आमा बाबा दाजुभाइप्रति होइन आभार व्यक्त गर्दै, केही गल्ती भुल माफ भए क्षमा चाहन्छु भन्दै बिदा हुन्छु।
हुन्छ, बिदा गर्छौँ। हस् हस्।
हस् हस्, नमस्कार नमस्कार।
हजुर, हामीले हाम्रो अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग आयुर्वेदका जानकार तथा आयुर्वेद विज्ञ हिरालाल भुजेल गोविन्द, विशेष गरी उहाँसँग हामी विषयमा आयुर्वेदको क्षेत्रमा कुराकानी गरेका थियौँ। अरू अरू विषयमा पनि हामी कुराकानी गऱ्यौँ, यथार्थ कुरालाई उहाँले सार्नु पनि भएको छ। आजको श्रृङ्खलाको समय सकि नै सकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू रहे भने हामी सम्बन्धित विज्ञसम्म, निकायसम्म पुर्याइदिने काममा प्रतिबद्ध नै भएर लागि नै रहेका छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमा रहौँ, कृषि कर्म गरौँ। नमस्कार।